नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। सधैँको वर्ष झैँ यसपालि विक्रम सम्मत 2080 सालमा पनि श्री स्वस्थानी ब्रत कथा, जो असली पुरानो श्री स्वस्थानी ब्रत कथा हो, माघ महात्म्यले सहित भएको सोही श्री स्वस्थानी ब्रत कथा जस्तो पुस्तकमा छ त्यस्तै वाचन गरेर हजुरहरूलाई श्रवण गराउनका लागि म टीका पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई ओम टिभी नेपालमा हार्दिक स्वागत छ। आज हामी आजको नयाँ भाग, भाग 6 मा उपस्थित भएका छौँ र आज श्री स्वस्थानी व्रतकथाको अध्याय 6 भित्रका दिव्य पावन कथा प्रसङ्ग राखिनेछ। दक्ष यज्ञ विध्वंस भएका कुराहरू, रोचक रोचक कथा प्रसङ्ग यस अध्यायमा रहेका छन्। हजुरहरूले श्रद्धापूर्वक श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला र सबैको घर परिवारमा राम्रो होस्, सुख शान्ति समृद्धि प्राप्ति होस्, हजुरहरूका सम्पूर्ण अमङ्गलहरू नाश भएर जाउन्। श्री स्वस्थानी भगवतीको कृपा आशीर्वादले हजुरहरूको मनोकांक्षा पूरा होस्। हामी निरन्तर यही कामना गरिरहेका छौँ र यो कामना हामी गरि नै रहनेछौँ। सबैको हित चिताएर शुद्ध भावले भक्तिपूर्वक विश्वासपूर्वक कथा श्रवण गर्नुहोला। अवश्य पनि भगवतीको कृपा आशीर्वाद मिल्नेछ। हामीले एउटा विश्वास राखेर अगाडि बढ्नुपर्ने हुन्छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। यहाँ लेखेर राखिएको छ, हजुरहरूले पनि पछि पछि उच्चारण गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। सुरुको ध्यान अनि बिचको कथा र अन्तिमको पुष्पाञ्जली, यो सबै श्रवण गर्नुपर्दछ भनेर भनिएको छ। त्यसैले हजुरहरूले पुरा श्रवण गर्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवती को जय। ओम श्री स्वस्थानी भगवत्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले अगाडि एक अध्यायबाट फेरि श्रवण गर्न हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्थ्यो। अगाडिबाट पनि हजुरहरूले दोहोऱ्याइ तेह्र्याइकन पनि श्रवण गर्न मिल्छ, यसमा कुनै पनि हजुरहरूले चिन्ता लिन पर्दैन। अगाडिदेखि नै फेरि म श्रवण गर्छु भन्ने इच्छा भयो भने पनि हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई भगवान श्रीहरि विष्णु भगवानको छलले भगवान शिवजीले प्राप्त गर्नुभयो। यानि कि सती देवीलाई भगवान श्रीहरि विष्णुले छलेर शिवजीलाई सतीदेवी पार्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो, यस विषयमा जान्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, यज्ञ गर्ने समय आयो। तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि श्री महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। दक्ष प्रजापतिले यसरी भने, दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी श्री महादेव र सतीदेवी बाहेक सबै जति पनि छोरी ज्वाइँहरू थिए यी सबै ब्रह्मा, विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा होम्न अनेक मणि, माणिक्य, फल, फूल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथा योग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो यज्ञ हो भने, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। नारदजीले उठेर सबैतिर वरिपरि हेर्नुभयो। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई नारदजीले देख्नुभयो। तर श्री महादेव र सतीदेवीलाई भने नारदजीले यताउता जति हेरे पनि त्यहाँ देख्नु भएन। बिना श्री महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? श्री महादेव जहाँ हुनुहुन्न त्यो स्थानमा कसरी यज्ञहरू पूर्ण हुन सक्दछन्? श्री महादेवलाई नडाक्नुको कारण के हो र सतीदेवी श्री महादेवलाई किन यिनीहरूले डाकेनन्? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई नारदजी कैलाश पर्वतमा जानुभयो।
त्यसै बेला उता श्री महादेवले सती देवीलाई भन्नुभयो, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ यहाँ छेउमा बस भन्नुभयो। सतीदेवीले पनि आफ्ना स्वामीको कुरालाई काट्न सक्नु भएन र सतीदेवीले पनि हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जित्दै गइन् र स्वामीलाई गिज्याउन लागिन्। अनि भगवान शिवजी पनि झोकिएर झोली थाप्नुभयो। त्यो पनि सतीदेवीले जितिन्। अनि नागरूपी गहना श्री महादेवले दाउमा थाप्नुभयो। त्यो पनि सतीदेवीले जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। र श्री महादेवले भन्नुहुन्छ, तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर न, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि भगवान शिवजीले हाँसेर त्यसपछि मुकुट थाप्नुभयो। त्यो पनि सतीदेवीले जितिन्। त्यसरी निकै पल्ट हारेकोले श्री महादेवजी केही पनि नभनी हाँसिरहनुभयो, दुखी हुनु भएन, उहाँ त हाँसी नै रहनुभयो। अनि सतीदेवीले बिन्ती गर्दै भनिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले सतीदेवीले भनेको सुनिसकेपछि भन्नुहुन्छ, हे देवी, अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्दै भन्न लागिन्, हे स्वामी, हजुर यो के कुरा गर्नुहुन्छ? हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै त हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्ड जो रहेको छ, यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि त केही आवश्यकता मैले देख्दिनँ। जुन दिन मेरा पिता माताले तिल कुश सहित हजुरका हातमा मेरो हात राखिदिनु भएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, होइन र? यस्तो भइसकेको छ, यसमा कुनै शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पनि पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर श्री महादेवले प्रसन्न भई भन्नुहुन्छ, हे देवी, तिमी धन्य छौ, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बस्नु भएको थियो। दुवैजना कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेला नारदजी पनि टुप्लुक्क आइपुग्नुभयो। नारदजी यानि कि नारद मुनि कैलाश पर्वत पुगेर सती र भगवान शिवजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहनुभयो, केही पनि बोल्नु भएन। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वल्यमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, साकिनी द्वारमा राखेर प्रमथ गणसहित भइरहेका श्री महादेवलाई नारदजीले देखेर हर्षमानी बारम्बार चरणमा गिरी दण्डवत गर्न लाग्नुभयो। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, सोध्नुभयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। नारदजी त चुप लागेर बसिराख्नु भएको थियो। भगवान शिवजीले यति भन्नुभयो। तब नारदजी केही भन्न नसकी फेरि पनि उभिरहनुभयो। तब श्री महादेवले फेरि भन्नुभयो, हे नारद, किन चुप लागिरहन्छौ, किन बोल्दैनौ?
के काम परेर यहाँ आयौ, निर्धक्कसँग भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजीले हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। दक्ष प्रजापतिले यी सबैलाई डाकेका छन्, बोलाएका छन् र यी सबै आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेरे, त्यसरी हेर्दा केवल हजुर दुई दम्पतिलाई देखिन। भन्नुको मतलब हजुरलाई र सतीदेवीलाई देखिन र यज्ञका जो मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन दक्ष प्रजापतिले डाकेनन् भनी आश्चर्य लाग्यो र म यहाँ त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गर्दै भन्न लागिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सती देवीलाई भगवान शिवजीले आज्ञा गर्दै भन्नुहुन्छ। भगवान शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु नि। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगए पनि के होला? यति भनी धेरै प्रकारले सम्झाउँदा पनि सतीदेवी मान्नु भएन। धेरै प्रकारले भगवान शिवजीले सम्झाउँदा पनि सतीदेवीले नमानेर फेरि भन्न लाग्नुभयो, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ कस्तो हुन्छ अथवा कस्तो छ, कस्तो गर्नुहुन्छ उहाँहरूले, त्यो हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपल्ट हेरेर मात्र आउने थिएँ। सतीदेवीले यसरी भन्नुभयो। यति भनेर बहुतै जिद्दी गरी श्री महादेवका चरणमा सतीदेवी पर्नुभयो। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। को सतीदेवी त्यहाँबाट जानुभयो। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मंगल वचनले भन्न लाग्नुभयो, हे माता, हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरहरूको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता श्री महादेव नै हुनुहुन्छ, उहाँ बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। देवताका देवता पनि भगवान श्री महादेव शिव नै होइबक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। श्री महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो?
यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शंकरलाई अशंकर गरी थाल्नु भएको यो यज्ञ शंकर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शंकर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ बिरङका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मंगल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै त्यस्तो घिनलाग्दो त्यो श्री महादेवलाई कसरी डाक्ने? त्यो महादेवलाई किन डाक्ने मैले? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाका मुकुट कस्ने, मुन्नामाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि लगाई, यानि कि भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी, लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि त गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने श्री महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेर तैँले भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो श्री महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्नेवाला छैन र म डाक्दै डाक्दिन। त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छँदैछन् भनी दक्ष प्रजापतिले जगदीश्वर श्री महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केर हाल्दै दाराकिटी जुर्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली सतीदेवीले प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा गएर वास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्याग वर्णनम नाम षष्ठोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि पनि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।